ल साथीहरू नमस्ते। आज चाहिँ म मेरो घर आइपुगेको छु गाउँ होइन। अनि गाउँमा यो मेरो घर चाहिँ यहाँनिर टक्क भत्केको हुनाले मैले चाहिँ यहाँबाट आज टक्कै गाह्रो उठाउने योजना गरेको छु। आफ्नो पुर्ख्यौली सम्पत्तिलाई संरक्षण त गर्नु पर्यो भन्ने हिसाबले हामी चाहिँ यो घरमा कोही पनि बसिँदैन होइन। त्यही भएर चाहिँ एकदमै यो के भने बेवारिसे टाइपको भएको थियो। अनि यो पोहोरको सालको बर्खामा चाहिँ पहिरो गएछ यहाँनिर। त्यो पहिरो गएको कारणले चाहिँ यो घर चाहिँ भत्किने भएको कारणले आज चाहिँ यो घर चाहिँ यसरी यो मुनिपट्टिको त्यहाँनिर हाम्रो एकजना दाइले गाउँ काट्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। अनि यहाँ तलबाट लगेर चाहिँ यसरी टक्क गाह्रो उठाएर चाहिँ यो घरलाई चाहिँ संरक्षण गर्नु पर्यो भन्ने सोचले चाहिँ मैले यहाँनिर आज फर्स्ट डे चाहिँ यसरी जग उठाउने तल होइन। तल जग उठाइसकेपछि सुई अहिले चाहिँ गाह्रो यहाँ माथिसम्म बुन्ने योजना गरेको छु। अनि यो चाहिँ पुरानो घर चाहिँ यसरी चाहिँ यो पुरै डिस्ट्रोय भइसकेको अवस्था छ यहाँनिर। यहाँबाट एकजना दाइ आउँदै हुनुहुन्छ। अनि यही घरको ढुङ्गाहरू निकालेर मैले तल चाहिँ गाह्रो लाउने योजना गरेको छु। अब यहाँनिर गाउँको दाजुभाइहरू साथीभाइहरू आउने काम जारी छ। अब यहाँनिर टक्कै तल जग खनिसकेपछि चाहिँ सुइँ गाह्रो उठाउने कति दिन लाग्छ। अब यस्तै हो साथीहरू गाउँघरमा त्यही हो, मान्छे नबस्ने भएपछि विरक्त टाइपको हुँदो रहेछ। तैपनि आफ्नो यो पुर्ख्यौली सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले यहाँनिर चाहिँ टक्कै गाह्रो उठाएर यसलाई चाहिँ यो घर भत्किनबाट रोक्ने प्रयास गर्दैछु। अब हेरौँ साथीभाइहरू आउँदैछन्, भिडियो हेर्दै गर्नु होला है साथीहरू। ल कस्तो हुन्छ। ल यताको गाउँ पनि काटियो अब होइन। बिचरा यार यो गाउँ नकाट्नु पर्ने, तर के गर्नु, यो माथिको यो सबै भत्किहाल्छ। यो भत्काएर माटोले पुर्नुभन्दा बरु होइन यहाँ चाहिँ टक्कै गाउँ काटेर यसरी चाहिँ यहाँ राख्ने काम भइरहेको छ है। ए यहाँनिर गाउँ राखेको अवस्था छ। यता चाहिँ दिदीले काट्दै हुनुहुन्छ है गाउँ सट्ट लगाएर। अब यहाँनिर काम सुरु भइसकेको छ। 1 2 3 4 5 जना, अझै मान्छे आएको छैनन्। 10 बजी आउने भनेको 10:30 भइसक्यो यार। कट यस्तो भइरहेछ। गाउँ काटेर यहाँ रेलो भइसक्यो यहाँनिर। बिचरा यार यो गाउँले पाप लाग्छ होला, हाम्रो दिदीको गाउँ हो यो चाहिँ। के खाने कमाइ हो, पाप नलागोस् दिदीलाई। अब यसको के गर्नुपर्ने हो मैले थाहा छैन गाउँघरको। नरुनु है दिदी, के भइरहेछ ए यहाँनिर यहाँनिर यसो राख्ने होला। काम यहाँ तीव्र गतिमा भइरहेको अवस्था छ। यो माथि हो घरसम्म वाल उठाउने हो होइन। अनि काम चाहिँ तीव्र गतिमा भइरहेको अवस्था छ। हेरौँ यहाँ जग खन्नुपर्छ यार, जग खनिसकेपछि बल्ल लगाउने हो। यस्तै छ हौ गाउँघर, के भन्ने, गाउँ छोडेपछि खत्तम हुने के सबै कुराहरू।
है। हो त्यसरी खाम्ने काम गर्दैन। अनि यहाँ धुलो मुलो एक गरालाई बिचेर अर्को गरेर नगरौँ।
काम चाहिँ भव्य रूपमा भइरहेको छ है यहाँनिर। ल अब अघि भर्खर सुरु गरेको बाङ बुङ यहाँनिर तोडफोड भइसक्यो। ल हेरौँ
मिसिनै सरी भयो,
मेसिनसरी काम भइसकेको अवस्था छ। केही बेरमा अब गाह्रो चाहिँ भोलि मात्रै होला होइन। हेरौँ भरे टक्क के हुन्छ। अब मेन चाहिँ हाम्रो दिदी हो क्या, मेन यहाँ सबैलाई काम लगाइरहनु भएको छ होइन कि घर धनी हाम्रै मेरै दिदी हो।
घर धनी हो, घर धनी वा।
यो सुरुरु लगाएर चाहिँ काम यसरी भइरहेको छ यहाँनिर। ल ल साथीहरू, यो भग्ना शेष भइसकेको यो मेरो घर छ होइन। आज चाहिँ यो यतिको छ। यो भोलि र पर्सिको दिनमा चाहिँ यो चट्टै एउटै जिरो भइसक्छ। यो घरलाई पनि समाउने हो होइन। यो चाहिँ पुरानो घर, म जन्मेको घरै हो। यो चाहिँ यस्तो भएको अवस्था छ। भग्नाशेष, यसको नाम निशान केही पनि छैन। यो घर चाहिँ भोलि या पर्सिको दिनसम्ममा चाहिँ यसले चाहिँ टक्कै पन्साएर जिरो बनाएर तलबाट यहीँको ढुङ्गाहरू सबै गाह्रोमा हाल्ने हो। पहिला मान्छे बस्ने घर कोही नबसेपछि यो घर यसरी चाहिँ भित्र पनि रुख पलाएको अवस्था छ। ऐसेलुहरू होइन, माथिल्लो यस्तो भएको छ। यता सबै पहिला फुल रोप्थेँ मैले होइन, यो पनि यस्तो भएको अवस्था छ। अब यो चाहिँ मेरो यो पुरानो घर चाहिँ अब मात्र ठुटे भए पनि यही भिडियोमा मात्रै सीमित रहने भयो होइन। यो घरमा चाहिँ धेरै सन्तानहरू हुर्के होइन। हामी 4जना छोरा अनि 3जना दिदीबहिनी, अनि पहिला पनि एकजना दिदी हुनुहुँदो रहेछ, बित्नु भएको रहेछ पहिले उहाँ त झन् होइन। अनि 7जना सन्तान चाहिँ यो घरबाट हुर्केर हिँडेको हो। अहिले त बुवा आमा पनि हुनुहुन्न होइन, आमा लास्ट इयर बित्नुभयो, बुवा त 2008मा नै बित्नु भएको हो। अनि हामी सबै अब परदेशी भइखाएको होइन, के गर्ने यस्तै छ। गाउँघरमा आइसकेपछि अलिक विरक्त लाग्दो रहेछ कोही नहुँदाखेरि, यस्तै छ साथीहरू। अब म चाहिँ गाउँमा आएको हुनाले यो निर्माण चाहिँ कसरी भइरहेको छ, कसरी काम गर्ने भनेर मैले भिडियोहरू बनाइरहेको छु। यो चाहिँ फर्स्ट डेमा चाहिँ यस्तो भएको छ, अब सेकेन्ड डेमा हेरौँ। आज चाहिँ तलबाट टक्कै उठाउने हो, जग मात्रै खन्नको लागि, त्यो भत्काउनको लागि एकदमै साथीभाइहरू दाईहरू होइन खट्नु भएको छ होइन। यसरी हो। ल हेर्नुहोस् तल यस्तो भइसक्यो, यसरी खटिरहनु भएको छ। विशेष मेरो उद्देश्य चाहिँ यो घर जोगाउने हो क्या होइन, यो घरलाई जोगाउने हो। यो घर चाहिँ यहीँबाट गएको हुनाले पहिरो मेरो उद्देश्य भनेको चाहिँ यो घर जोगाउने हो। यस्तो छ साथीहरू है त। अब यहाँ चाहिँ यो जम्बुको यो भित्र चाहिँ मही खाने हो साथीहरू, मही हाम्रो गाउँघरमा यस्तै हो होइन। यो चाहिँ मही खाने, जाँड रक्सी भन्नेको चाहिँ पुरै बन्द हुन्छ होइन, त्यही भएर मही खाने हो। लास्टै मिठो छ हाम्रो गाउँको मही है, बवाल छ। ल काम भइरहेको छ साथीहरू तल है। ओ तल देखाउँछु है कति जग खन्यो भनेर तपाईँहरूलाई, अघि आधी देखाएको थिएँ, कति भएछ भनेर।
बङ्गुरको। अनि
यतिसम्म भइसक्यो, पुरा काम हुँदैछ। ठिक छ होइन दाइ?
बाउले मलाई पैसा दिए 50 रुपियाँ,
पुरानो कुरा हुँदैछ यहाँ, पुरानो कुरा।
बङ्गुरको मासु लिएर आइज सोध्नु पर। ल कति भन्छ रातिको बढी बढी 30 रुपियाँ 35 रुपियाँ 40 रुपियाँ पाउँछ के अरे।
यी गफ दिँदैछन् यता।
अरू पैसा मलाई फाइदा हुने भयो नि त।
भन्नु भन्नु।
अनि 35 रुपियाँ जति पर्छ होला भनेर गएँ। अनि तपाईँलाई मेरो पाला बङ्गुरको मासु सोधेँ सोतोर हाटमा, कति हो साउदी मासुको धार्मिकको भने, अब भाइ 35 रुपियाँ हो, तिमीले 30 रुपियाँमा लैजा नि त।
अँ
अरे 25 रुपियाँ हुँदैन साउदी, मसँग त फुच्चेसँग पैसा छैन, 25 रुपियाँ मात्रै छ भने उल्टै ताल लाग्यो फेरि।
अँ अँ
लु फुचे रहेछ, लु लैजा लैजा,
25मा यहीँ
मासु बिक्री नभएर बसेको रहेछ,
बस।
अँ अँ
मलाई के थाहा है। 25 रुपियाँमा एक धारी सुँगुर मासु ल्याएको रोजी रोजी सोतोर हाटबाट। अहिले हेर्नुहोस् 1000 रुपियाँ धानी पुग्यो। अब के कुरा गर्नु, अचम्मै छ कहानी।
कहानी साह्रो गजब। दिन हामी हुँदाहुँदै कसरी परिवर्तन भयो है।
अब कति छिटो परिवर्तन भयो थाहा भयो।
अब मैले मर्माने घिउ खाएको
त्यो त हो, तपाईँ पनि नसक्ने उहिलेकै मान्छे हो नि।
अनि यस्तो अचम्म जुग भयो, अहिले 1000 रुपियाँ खाँदा नि केही भएन।
ल हो नि
अब पहिला 35 रुपियाँ 30 रुपियाँ मासु खाँदा नि भएको थियो।
हो नि। ल यहाँ काम यस्तो भइरहेछ।
आयो साथी, ए काम भनेपछि गर्नुपर्छ, पैसा खाउनु पर्छ।
अब करिब करिब यो तल जग खन्ने चाहिँ अन्तिम भइसक्यो जस्तो छ। यति खनिसकेपछि चाहिँ टिप्नुपर्ने अवस्था छ।
होइन।
यस्तै छ। हाम्रो हरिदाईको पुरानो कुरा केही छैन।
पुरानो कुरा यस्तो केही छैन।
पुरानो कुरा त अब त्यस्तै हो नि, अब के गर्नु।
तपाईँलाई अब बाउ बाजे पाल्न खाएर हिँड्थ्यो, धुलो राम भएर, अहिले पनि यसको गति त्यही छ।
बेलामा त त्यतिखेर त कहाँ धुलो काम हुन्थ्यो, अहिले त अलिक के पऱ्यो त्यो पऱ्यो अनि पो खाइयो त।
है आरा काट्थ्यो हिँड्थ्यो।
उही बेला त
साह्रो रमाइलो कुरो भएको छ यहाँ है।
काम बिन्दासमा हजुर, बिन्दासमा थियो त्यतिखेर।
ल हो।
अहिले दिनको 1200 रुपियाँ कमाउँदा नि यही गति, 1000 रुपियाँ कमाउँदा नि यही गति। भएन यो पारामा।
तिरमालमा मिल चलाउन गएको।
हो आफै हो, मिल्ला आफै हो। हो बिस्तारै बिस्तारै सुई सुई।
त्यो टुप्पामा अलिकति होइन।
यहाँ। ल अब चाहिँ यो जग पनि खनिसकेर यसरी सूर्यकर्मीले तर जग स्टार्ट गरेर सुरु गरिसकेको अवस्था छ। तर यहाँ चाहिँ आज पानी पर्ला जस्तो छ होइन, पानीले अलिक समस्या पार्ला जस्तो छ यहाँनिर। अब यो जग चाहिँ आज फाइनल भयो, अलिक पर बाँकी छ। टक्क यसरी भइरहेको छ कामहरू, यस्तै छ साथीहरू। अब लास्टमा अब यहाँ चाहिँ 10 to 5 नै रहेछ काम पनि होइन, 10 to 5 गरेर आज छुट्टिन्छ। अब करिब करिब टाइम हुन लाग्यो, अब कहाँसम्म उठ्दो रहेछ हेरौँ, अनि त्यसपछि फेरि सेकेन्ड डेको कुरा आउँछ है साथीहरू। ल यार साथीहरू लास्टै बोर भनी त हो, पानी आज चाहिँ जिरो टाइममा पानी आएर लास्ट बर्बाद भयो, काम नसकिने भयो। नत्र भने तल चाहिँ जग हालेर त्यो चाहिँ लाइन ल्याइसकेको हुन्थ्यो, त्यो लाएर आएपछि केही हुँदैन थियो। जग पुरा नलगाइकन गाह्रोको पानी आएको अवस्था छ। अब करिब करिब हामी छुट्न लागिसक्यौँ। अब यस्तो भयो, पानी आएपछि काम गर्ने कुरा भएन होइन। हो वहाँनिर कोही हान्दैछन्, अब छुट्ने काम भइसक्यो, पानी परेको छ, पानीले बर्बाद गर्यो भने त दाइ थट्ट यार, के के गर्यो यार जिन्दगीमा पानीले।
पानीले
अब त्यहाँ चाहिँ तल गर्दैछन्, गर्न चाहिँ पानीले कुदारे कुद भइसकेको अवस्था छ। ल पानी पऱ्यो खत्तम भएन हान्छ, थट्ट यार बर्बाद भयो नि। ल पानी पऱ्यो भने छोडौँ, अब पानी पऱ्यो त के गर्नु यार होइन।
सामान त चाहिँ खाने कसले है।
त्यो त अनि माथि निकालिराखेको राम्रो, पानीले के के गर्ला, लास्टै पानी आएर खत्तम गर्यो। तल पुरै खारेर बनाएको छ यो घर जोगाउनलाई होइन। अब पानी परेर बर्बाद भयो साथीहरू। आजको लागि चाहिँ यो भिडियो यति नै होइन, भिडियो हेर्दै गर्नु होला। हाम्रो चाहिँ गाउँघरमा यस्तै छ। अब यहाँनिर आएर चाहिँ मैले यो आफ्नो जुन बनेको थियो पहिलाको संरचनाहरू त्यसलाई चाहिँ जोगाउने हेतुले मात्रै मैले यो गाह्रो लगाएर यसरी बनाउन लगाएको हो। अब यस्तै छ, खासै ठुलो केही गरे होइन, तैपनि आफ्नो दैनिकी जीवन के छ भनेर तपाईँहरूलाई मैले देखाइरहेको अवस्था छ। आजको लागि यो भिडियो यति नै, भिडियो हेर्दै गर्नुहोला। हस्त बबाई साथीहरू।